प्रस्तुत छ विक्रम सम्वत 2081 साल असोज_महिनाको 9 गते बुधबार, तदनुसार इस्वी सम्वत सेप्टेम्बर 25, 2024 को संक्षिप्त दैनिक राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि आज विविध कानुन र अनुशासनको पालन गर्नुपर्ने समय रहेको छ। लापरवाही गरेमा दण्ड र जरिवाना तिर्नुपर्ने अथवा कानुनी फन्दामा फस्न सकिने भएकाले संयमता अपनाउनुहोला। आजको दिन कलात्मक कार्य, अभिनय, गायन, वादन, नृत्य, भिडियो र चलचित्रमा काम गर्ने, डकुमेन्टेसन, ड्रेसिङ, डिजाइनिङ गर्ने जस्ता काम गर्ने व्यक्तिहरूका लागि भने अत्यन्त उत्साहवर्धक दिन रहेको छ। आजको दिन उपहार र मनोरञ्जनका सामग्रीहरू समेत प्राप्त गर्न सकिने दिन रहेको छ। रूप सौन्दर्य र गहरगहनायुक्त आकर्षणमा आकर्षण बढ्न सक्छ। सृजनात्मक काम, गीत सङ्गीत, नृत्य, अभिनय र कला साहित्यका विषयहरूमा रुचि जाग्न सक्ने दिन रहेको छ। आजको लागि मेष राशि हुने व्यक्तिहरूको भाग्यबल 40% रहेको देखिन्छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ रातो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम लक्ष्मी नारायणाभ्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभफल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मेष राशि हुने व्यक्तिहरूका लागि।
टरस वृष राशि,
वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन आफ्नो ओभर कन्फिडेन्ट अथवा दृढ इच्छा शक्ति र महत्त्वाकांक्षाका कारणले गर्दा हुँदै चाहिँ आफैलाई अप्ठ्यारो पर्न सक्छ। कुनै पनि प्रकारको परीक्षा वा प्रतिस्पर्धा नजिकै आइरहेका विद्यार्थीवर्गका लागि, प्रतिस्पर्धीका लागि, खेलाडी र मनोरञ्जनहरूका लागि मनोरञ्जनपूर्ण रूपमा चाहिँ कार्यलाई अगाडि बढ्नुहोला। धेरै मेहनत गर्दा मात्र उपलब्धि प्राप्त गर्न सकिन्छ। परिवारमा चलिआएको कुनै असमाजदारी वा भ्रम भने आज निवारण भएर जान सक्ने दिन रहेको छ। प्रयास गर्दा हुँदै प्रतिस्पर्धा र सिकाइका आधारमा मात्र एउटा दक्ष व्यक्ति बन्न सकिन्छ भन्ने ठानेर आफ्नो जीवनका वास्तविक लक्ष्य पहिलाउन सकिने दिन रहेको छ। आफ्ना कमी कमजोरीहरूलाई मध्यनजर राख्दै शत्रु हाबी हुन सक्ने भएकाले आफ्ना गोप्य कुराहरूलाई चाहिँ शत्रु समक्ष चाहिँ जोगाएर राख्नुहोला। विश्वासिलो साथी वा सहयोगीले नै आजको दिन धोका दिन सक्ने भएकाले विशेष सावधानी अपनाउनुहोला। आजको लागि वृष राशि हुने व्यक्तिहरूको भाग्यबल 80% रहेको देखिन्छ भने शुभ अङ्क 6 अङ्क, शुभ रङ पहेँलो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम धन्वन्तरी देव्याय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन वृष राशि हुने व्यक्तिहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन व्यक्तिगत सुख, आनन्द र मोज मस्तीका निमित्त समय निस्कन सक्ने दिन रहेको छ। आफ्नो अनुकूलता हेरी सबै कार्य सहज ढङ्गले गर्दै अगाडि बढ्न सकिने दिन रहेको छ। महत्त्वाकांक्षा र असम्भव आशा जाग्नाले निराशा पनि वृद्धि हुन सक्ने भएकाले विशेष सावधानी अपनाउनुहोला। आजको दिन जुवा, तास, लटरी, चिट्ठा वा सरसापटमा धन लगानी गर्दा हुँदी अथवा धन फस्टाउँदै पछुतो हुन सक्ने दिन रहेको छ। आफ्नो सन्तति वा सहयोगी कामदारहरूको सहयोग लिएर व्यवस्थापन पक्षको लथालिङ्ग अवस्थालाई मिलाउन सकिने दिन रहेको छ। बुद्धि कौशलता तथा साझेदारीले कमी कमजोरी हटाउन सकिने दिन रहेको छ। आजको दिन मिथुन राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 80% रहेको देखिन्छ भने शुभ अङ्क 5 अङ्क, शुभ रङ कलेजी गाढा रातो र शुभ दिशा पूर्वतर्फ रहेको छ। साथै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम सूर्याय नमः भन्ने मन्त्रलाई कम्तीमा 7 पटक जाप गरी कार्य थालनी गरेको खण्डमा शुभ हुने देखिन्छ आजको दिन मिथुन राशि हुने व्यक्तिहरूका लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन घर परिवारमा राम्रो सम्बन्ध कायम रहन सक्छ। विभिन्न कुराले लाभ पाउने उत्तम समय रहेको छ। कुरा काट्ने र खिसीटुरी गर्नेहरूको क्रियाकलाप देखेर आजको दिन भने केही मन खिन्न रहन सक्छ। पारिवारिक समस्याले खिन्नता बढाउन सक्ने अथवा पारिवारिक झमेलामा पर्न सकिने हुन सक्छ। आजको लापरवाही गर्ने बानीका कारणले गर्दा हुँदै आफ्ना चाहिँ उपलब्धिहरू जोगाउन मुस्किल पर्न सक्छ। निर्णायक काममा ध्यान केन्द्रित नहुनाले गर्दा हुँदै गराएसी समस्या सुखका बारेमा चाहिँ चिन्तन गर्नुपर्ने स्थिति रहन्छ। विशेष काम गर्नु पूर्व अभिभावक, आफ्ना सन्तति, आफ्ना परिवारका सदस्यहरूको इच्छा बुझेर मात्रै अगाडि बढ्दा राम्रो हुने देखिन्छ। आजका लागि कर्कट राशि हुने व्यक्तिहरूको भाग्यबल 10% रहेको देखिन्छ भने शुभ अङ्क 4 अङ्क, शुभ रङ सिमरिक रातो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम गौरी शङ्कराय नमः भन्ने मन्त्रलाई कम्तीमा 9 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ कर्कट राशि हुने व्यक्तिहरूको लागि आज।
लियो सिंह राशि,
सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन कडा परिश्रमको उत्कृष्ट नतिजा प्राप्त गर्न सकिने दिन रहेको छ। सहकर्मीहरूले आजको आफ्नो क्षमतामाथि विश्वास गर्ने दिन रहेको छ। आफूभन्दा साना सहकर्मी अथवा जुनियर स्टाफ र सहयोगीका भावनालाई बुझ्ने प्रयास गर्नुहोला। एक आपसका सुख दुःख एवं चाहना बुझी कार्य गर्ने प्रयत्न गर्दा राम्रो हुने देखिन्छ। एक अर्काको त्रुटिप्रति सचेत भएर माफी मिना गर्ने अथवा आफ्ना त्रुटिहरूलाई समयमै सच्याउँदाखेरि सम्बन्धमा मजबुती ल्याउन सकिन्छ। आजको दिन नेटवर्किङको क्षेत्र वा सामाजिक सम्बन्धमा विस्तार गर्नुका साथै दृढ इच्छा शक्ति कायम राख्दा विपरीत परिस्थितिमा पनि विवेक पुर्याएर कार्य गरेर आफ्ना उपलब्धि जोगाउन सकिने दिन रहेको छ। आजका लागि सिंह राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको देखिन्छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम घृणी सूर्याय नमः भन्ने मन्त्रलाई कम्तीमा 7 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन सिंह राशि हुने व्यक्तिहरूका लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन सकेसम्म समुचित कार्यका लागि कम बोल्दाखेरि राम्रो हुने देखिन्छ। बोलीलाई विशेष नियन्त्रण गर्नुहोला। आजको दिन आफ्नो बोलीका कारणले गर्दा हुँदै वाद विवादमा पर्न सकिने स्थिति रहन्छ। घरायसी वातावरण समेत धमिलो हुन सक्छ। जीवनसाथी र आफन्तसँग कुराकानी गर्ने क्रममा चाहिँ केही मनमुटावको स्थिति अथवा चुनौती सामना गर्नुपर्ने स्थिति रहन सक्छ। आजको दिन नाफाका दृष्टिकोणले राम्रो समय रहेको छ। लगानी गर्न सकिने दिन रहेको छ, तर आफ्ना बाचा पूरा गर्न नसक्दाखेरि सेवाग्राहीको आलोचित बन्नु पर्ला। बोली र व्यवहारमा नम्रता ल्याएर अगाडि बढ्दा हुँदै आफ्ना उपलब्धि जोगाउन सकिने दिन रहेको छ। आजका लागि कन्या राशि हुने व्यक्तिहरूको भाग्यबल 20% रहेको देखिन्छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको थालनी गर्नु पूर्व ओम महालक्ष्माय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन कन्या राशि हुने व्यक्तिहरूका लागि।
लिब्रा तुला राशि,
तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन लगनशील भई परिश्रम गरेर उत्कृष्ट परिणाम प्राप्त गर्न सकिने दिन रहेको छ। आजको प्रयासले, सानो प्रयासले भाग्योदय हुन सकिने, भविष्यमा चाहिँ उपलब्धि राम्रो प्राप्त गर्न सकिने दिन रहेको छ। इच्छा शक्ति बढ्नेछ भने मान सम्मान र प्रतिष्ठा वृद्धि भएर जान सक्ने, दायित्व र जिम्मेवारीको बोध गर्न सकिने दिन रहेको छ। चिताएका काम सम्पादन हुनेछन् भने आफूभन्दा ठुला हाकिम वा जानकार व्यक्तिको सहयोग र सहानुभूति समेत प्राप्त होला। सेवाग्राहीहरूलाई प्रभावित पारेर आजको दिन कार्य गर्न सकिने दिन रहेको छ। तुला राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 40% रहेको देखिन्छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ सेतो खरानी र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्य थालनी गर्नु पूर्व ओम शुक्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। तुला राशि हुने व्यक्तिहरूका लागि आज।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन आफ्नो भावना र महत्वाकांक्षाहरू उप नियन्त्रण गर्नुपर्ने समय रहेको छ। आजको दिन लटरी, सरसापट वा अन्य कुनै आकस्मिक स्रोतबाट धेरै अथवा थोरै धन प्राप्ति अथवा आकस्मिक धन लाभको समय रहेको छ। हिसाब किताब तथा लेनदेनमा भन्ने सतर्कता अपनाउनुहोला। आफ्ना बहुमूल्य वस्तुहरू सुरक्षित अवस्थामा राख्नुहोला। चोरीको भय रहन सक्छ। नयाँ लगानी गर्ने हो भने सोच विचार गरेर योजनाबद्ध तरिकाले मात्रै लगानी गर्दा राम्रो होला। आजको दिन आफ्ना हिसाब किताब अथवा कुनै पनि क्रियाकलाप बिग्रिनाले गर्दा तनावको स्थिति पनि समेत रहन सक्छ। कुनै पनि आर्थिक लेनदेनका कारोबारमा सही रूपमा लेनदेन गर्नुहोला, नत्र फस्ने अथवा ठगी हुन सक्ने स्थिति रहन्छ। आजको लागि वृश्चिक राशि हुने व्यक्तिहरूको भाग्यबल 15% रहेको देखिन्छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ सेतो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम महाकालाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आज।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने व्यक्तिहरूका लागि आजको दिन थालेका काम बीचमा नै अवरुद्ध भएको छ भने फेरि प्रयत्न गर्दा हुँदै आजको दिन कार्य सिद्धि गर्न सकिने दिन रहेको छ। खर्च बढे पनि विगतको लगानी हातलागी हुन सक्छ। पारिवारिक सुख अभिवृद्धि भएर जान सक्ने र सन्ततिबाट सन्तोष मिल्ने दिन रहेको छ। ज्ञान र अनुभवको प्रयोग गरी कुनै महत्त्वपूर्ण विषयमा लाभ उठाउन सकिएला भने महत्त्वाकांक्षा जाग्नुका साथै दीर्घ प्रयोजनको योजना अथवा वैदेशिक क्षेत्रको कुनै पनि योजना अथवा कार्य अथवा यात्राको चाहिँ योजना बन्न सक्ने, कार्य शुभारम्भ हुन सक्ने अथवा यात्रा बन्न सक्ने दिन रहेको छ आजको दिन। धनु राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 100% रहेको देखिन्छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ कलेजी र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनी गर्नु पूर्व ओम हिरण्य गर्भाभ्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 7 पटक जप गरी कार्य थालनी गरेको खण्डमा शुभ हुने देखिन्छ आजको दिन धनु राशि हुने व्यक्तिहरूका लागि।
क्याप्रिकन, मकर राशि,
मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन काम र कर्तव्यप्रति दिलचस्पी जाग्ने समय रहेको छ। नाम र व्यक्तित्वको सुगन्ध समेत फैलाउन सकिने, मान पदवी प्राप्त गर्न सकिने उत्तम दिन रहेको छ। व्यक्तित्व निर्माण र प्रतिष्ठा वृद्धि हुनुका साथै अवसरहरू समेत प्राप्त होला। बहुप्रतीक्षित महत्वाकांक्षा सिद्ध हुनुका साथै आफ्नो दिमागलाई सही फ्रेममा राखेर सही समयमा सही निर्णय लिन सकिने दिन रहेको छ। सबै विवाद र समस्याहरूलाई सकारात्मक ढङ्गले समाधान गर्न सकिने दिन रहेको छ भने आजको दिन भेटघाटको समयमा व्यक्तिगत उन्नति, प्रगति र पद प्रतिष्ठाको समेत चर्चा चल्ने समय रहेको छ। सम्बन्धमा आएको दरारलाई पनि आजको दिन केही कम गर्न सकिने दिन रहेको छ। मकर राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 60% रहेको देखिन्छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ्ग कलेजी गाढा रातो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम भास्कराय नमः भन्ने मन्त्रलाई कम्तीमा 7 पटक जप गरी कार्य थालनी गरेको खण्डमा शुभ हुने देखिन्छ आजको दिन मकर राशि हुने व्यक्तिहरूको लागि।
एक्वारियस, कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन कार्यक्षेत्रबाट कुनै राम्रो समाचार आउन सक्छ। अभिभावक र बुजुर्ग व्यक्तिहरूको सल्लाह मानेमा लक्ष्य प्राप्तिको मार्गमा समेत सफलता प्राप्त होला। आजको दिन राम्रो बनाउन स्वयं आफ्नै लागि लगानी बढाउनु पर्ने देखिन्छ। मान्यजन र उच्च पदस्थ अधिकारीले हृदयदेखि नै प्रशंसा गर्ने दिन रहेको छ। आजको दिन अर्काको सहयोग गर्न पाउँदा समेत सन्तोष प्राप्त होला। पारिवारिक बाध्यता र कुनै सामाजिक व्यस्तताका कारण बेफुर्सदिलो समय समेत व्यतीत हुन सक्छ। अचानक आफ्ना सहकर्मीसँग भेटघाट हुँदा मन फुरुङ्ग हुन सक्ने दिन रहेको छ। आजका लागि कुम्भ राशि हुने व्यक्तिहरूको भाग्यबल 60% रहेको छ भने शुभ अङ्क 9 अङ्क, शुभ रङ सेतो खरानी र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम दैत्य गुरवे नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ कुम्भ राशि हुने व्यक्तिहरूका लागि।
पाइसेस, मीन राशि।
मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन अस्वस्थताका बावजुद पनि काममा खटिनु पर्दा हुँदै आलस्यता बढ्न सक्छ। आजको दिन विशेष गरी खनिज पदार्थ, पुरातात्विक चिजबिजको व्यवसाय गर्ने व्यक्तिका लागि भने मनज्ञ फाइदाजनक दिन रहेको छ। चिन्ता, शङ्का र डरले भने जरा गाड्न सक्छ, दिक्क लाग्न सक्ने, चिडचिडाहट हुन सक्ने दिन रहेको छ। तर आजको दिन आध्यात्मिक गतिविधिमा सहभागिता हुन पाउँदा मन केही शान्त रहन सक्छ। हरेक क्रियाकलापमा सफलता प्राप्त गर्नका लागि चाहिँ आफ्नै कार्यशैलीमा परिवर्तन ल्याउनुहोला। आजको दिन अनुशासित र संयमित भएर अगाडि बढ्न सकेमा भने भविष्यका लागि उपलब्धि र कार्य जोगाउन सकिने दिन रहेको छ। आजको दिन मीन राशि हुने व्यक्तिहरूले भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्दाखेरि उत्तम होला। आजका लागि शुभ अङ्क 8 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम हनुमते नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभफल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मीन राशि हुने व्यक्तिहरूका लागि।